नमस्कार है।
नमस्कार बाबु। अनि कता पुगेर आउनुभयो दुईजना?
सुन पसल गएर आएको, तिज पनि आउन लाग्यो, कति पुरानो गहना लाउनु, त्यही भएर छड्के तिलहरी र रानीहार अर्डर दिएर आएकी। बरु तपाईँ पनि जाने भए जानु है, राम्रो राम्रो डिजाइन आएको छ।
होइन बहिनी, मलाई खासै त्यस्तो तडक भडक मन पर्दैन। मलाई त यही पुरानो गहनै ठिक छ।
एकैछिन है। अँ नानी, हामी घर छेउमै आइपुग्यौँ। ए आउन लागेको। अँ यसो गर न, फ्रिजमा स्याउ छ, झिकेर खाँदै गर न। ल ल त ल, ल राख्छु ल।
ल बहिनी, तिमीलाई पनि हतार रहेछ, मलाई पनि अलि हतारै छ। घर नजिकै छँदैछ, कुरा गर्दै गरौँला नि। अहिले म जान्छु।
हुन्छ।
हस् त बाबु।
हस् भाउजू।
हस्।
वर्ष दिनमा आउने तिजमा पनि के पुरानो गहना साडी लाउनु, यसो नयाँ गहना साडी लगाएर सेल्फी खिचेर फेसबुकमा हाल्दा पनि दुनियाँले हेरुन् न, होइन त बुढा?
त्यस्तो होइन रिता, तिज आयो भन्दैमा अनावश्यक तडक भडक गर्नु, महँगो गरगहना किन्नु त्यो राम्रो होइन। तिमी मैले भनेको कुरै सुन्दैनौ।
चुप लाग्नुहोस् तपाईँ। वर्ष दिनमा आउने चाडबाडमा पनि नयाँ डिजाइनको गहना लाउँछु भन्दा तपाईँले यत्रो किचकिच गर्नुपर्ने? हिजो पनि त्यतिकै किचकिच, आज अर्डर दिएर आउँदाखेरि पनि त्यत्तिकै किचकिच। बरु भाइलाई भन्नुपर्ने रहेछ बनाइदिए भनेर, तपाईँले मान्नु भएन।
ल भयो बाबा भयो, यो बाटामा बसेर गल्फती नगर, हिँड जाउँ घर जाउँ। ल हिँड।
होइन बुढा, त्यो रामदाईको बुढीको कत्रो तडप धडप हो भने तिज आउन अझै एक एक हप्ता बाँकी छ। अहिलेदेखि दर दर भन्या छ, हिँडेका छन्। फेरि गहना र साडीको पनि कत्रो धाक हो।
त्यो सब विकृति हो सम्झना। चाडपर्व संस्कृति मान्नुपर्छ। मनाउने भन्दैमा गलत तरिकाले मनाएर भएन नि। हैसियत छ भन्दैमा बढी देखावटी गर्न हुँदैन नि त।
त्यो त हो नि, भन्यो भने आफै छुच्चो भइन्छ। भयो, त्यस्तो अर्का कुरा नगरौँ।
मामु, आज मैले टिभीमा प्रहरी अनुरोध कार्यक्रम हेरेको थिएँ नि, तिजमा गलाभरि गहना लगाएर एक्लै हिँड्नु हुँदैन रे नि।
हो नि छोरी, तिज आयो भनेर भयोभरको गहना लाएर हिँड्नु भनेको आफ्नै लागि खतरा हो। नानु, तिमीलाई खाना हालिदेऊ?
होइन मामु, पुग्यो।
हजुरलाई नि?
पुग्यो, तिमी खाऊ न अब।
हुन्छ, म पनि खान्छु।
अहिलेको तिजैमा लैलै नाचौँ छम छम।
अनि राम दाइ खै त अहिलेसम्म आइपुग्नु भएन त? ह्या, अफिस जानु भएको छ कि? अनि फेरि तँलाई किन चाहियो राम दाइ? यो तिज भनेको हामी महिलाहरूको लागि मात्र हो के?
तर आज चाहिँ लास्ट रमाइलो भयो है रिता। अब नेक्स्ट टाइम चाहिँ मेरो घरमा रमाइलो गर्नुपर्छ है।
ओके डियर, यो महिनाभरि रमाइलै रमाइलो, होइन त? ल अब जा, ढिला पनि भइसक्यो।
ल।
ल एक्लै जान सक्छस् नि?
अँ सक्छु, बाई।
ल बाई, राम्रोसँग जा है।
दिदी बहिनी साथी सङ्गी सबैसँग भेट्ने, तिजैमा हो वर्ष दिनको मनको अत्यास मेट्ने।
दाजु।
किन, के भयो?
यो दिदी त हाम्रै टोलको होइन?
खोइ खोइ हेरौँ। हो यार, तर कति गहना लाएको हो? बरु यो नक्कली हो कि सक्कली होला?
पक्का सक्कली हो दाइ, सक्कली। यिनीहरूको परिवार हुने खाने नै हो। फेरि यसको बुढो पनि ठुलो व्यापारी हो दाइ।
तिज आउन केही दिन बाँकी छ, दरखाना कसै न कसैकोमा पक्कै जान्छ। यसो नजर मलाई भएन कान्छ के कसो?
सही आइडिया हो दाजु, सही आइडिया।
ल अलि छिटो गर है, मलाई अफिस जान हतार भइसक्यो नि।
हुन्छ के हुन्छ, जाँदै गर्नु न, म आइहाल्छु के।
ए बहिनी पनि तयार भएर निस्किसकेछौ, ल हिँड जाउँ।
होइन, कहाँ जाने कुरा गर्नुभएको तपाईँले?
लौ, हिजो मात्रै प्रहरी सर आउनु भएर समुदाय प्रहरी साझेदारी अन्तर्गत चाडबाडमा हुने अपराध सम्बन्धी जनचेतनामूलक कार्यक्रम छ भन्नुभएको होइन? म त त्यहीँ जान तयार भएँ कि नि।
हुन त हो दिदी, तर आज रूपाको घरमा दर खाने प्रोग्राम छ, त्यसैले त्यता हिँडेकी। हुन त ती प्रहरीहरूले सधैँ एउटै कुरा त गर्ने हो नि, त्यसैले तपाईँ जानु न है, म चाहिँ रूपाकोमा जान्छु।
बहिनी, तिमी जस्तो पढे लेखेको मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। यो कार्यक्रम त अरू कार्यक्रम जस्तो कहाँ हो र? यो कार्यक्रममा त चाडबाडमा हुने अपराधहरूबाट कसरी बच्न सकिन्छ भन्ने कुरा सिकाउँछन् नि।
रिता, ए रिता।
ए आएँ आएँ, एकैछिन के हतार भइसक्यो रे। ल त दिदी तपाईँ जानुहोस्, म चाहिँ रूपाकोमा जान्छु है। हस् त। मलाई अलि अगाडि रूपाको घरनेरि रोकिदिनुहोस् न है। पार्टीमा बेलुकै हुन्छ होला, भरे फर्कँदा यही बाटो फर्किनु न हुन्न?
हुन्छ, तर अस्तिको जस्तो होसै नहुने गरी पिउने चाहिँ होइन नि।
मलाई पनि थाहा छ हो सरजी, अस्ति त आफ्नै घरमा भएर पो धेर पिए कि त, आज पिउँदिनँ नि त, भइहाल्यो नि, किन रिसाएको? ऊ यही गेट अगाडि।
यही हो?
हजुर।
नमस्ते यहाँहरू सबैलाई। आज हामी चाडपर्व लक्षित सचेतनामूलक कार्यक्रम गर्दैछौँ। यहाँहरू सबैलाई थाहा छ कि चाडपर्व भनेको हाम्रो संस्कृति हो, परम्परा हो। संस्कृति परम्परा मान्न पाउनु भनेको हाम्रो अधिकार हो भने त्यसको जगेर्ना गर्नु पनि हाम्रो कर्तव्य हो। अनावश्यक रूपमा चाडपर्वको नाममा विभिन्न किसिमका विकृतिहरू फैलाउनाले संस्कृति लोप हुँदै जान्छ। हामी सबैलाई थाहा छ कि नेपाली दिदीबहिनीहरूको महान चाड तिज पनि नजिकिँदैछ। तिजको नाममा अनावश्यक रूपमा गरगहना प्रदर्शन गर्नु, एक्लै दुक्लै हिँड्नु, तडक भडक देखाउनु, त्यसले अपराधलाई निम्त्याउँछ। र एउटा कुरा यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाडपर्वले सधैँभरि संस्कृति झल्काउने हुनुपर्छ, न कि कसैको गच्छता अथवा हैसियत। यहाँहरूले पनि त्यस्ता कुनै पनि किसिमका आपराधिक गतिविधि भइरहेको वा हुन लागेको थाहा पाउनुभएको खण्डमा यहाँहरूले नजिकको प्रहरी कार्यालय अथवा प्रहरीको टोल फ्री नम्बर 100 मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
रिताको घरमा डर खान गएको अवस्था। दाइ हेर्नुहोस् त, आज जालमा माछी पर्ला जस्तो छ।
यसो हेरौँ, कहाँ जाला मछली मेरै धरिया। सुन भाइ, आज चाहिँ ठिक पार्नुपर्छ है।
रिता, त कोसँग जान्छस् त?
बुढा लिन आउँदै हुनुहुन्छ।
फोन गर्न त, कहाँ आइपुग्नु भयो भनेर।
फोन गरिसके, जाममा हुनुहुन्छ, बरु मलाई निक्लिँदै गर्नु भन्नुभएको छ।
ल ल, राम्ररी जा है, फेरि हल्का लागेको छ।
ए के कुरा गरेँ कि, कति खाँदा त लाग्दैन, यति खाँदा के लाग्छ। ल बाई।
ल ल बाई, राम्ररी जा है।
ओ म्याडम, गहना फुकालेर दिनुहुन्छ कि गर्दनसहित लैजाउँ?
कसैलाई भन्ने हुने नि, फेरि भन्यो भने राम्रो हुन्न। ज्यानको माया छ भने कसैलाई नभन्नु।
मेरो गहना चोरी भयो, बचाऊ बचाऊ, कोही छ? म बर्बाद भएँ।
बहिनी के भयो, किन कराएको तिमी?
दिदी,
के भयो भन त, किन रोको?
अघि दुईजना केटाहरू आएर मेरो सबै गरगहनाहरू लुटेर लिएर गए, म बर्बाद भएँ दिदी।
नरौ, केही हुँदैन, म पुलिसलाई खबर गरिहाल्छु।
जय नेपाल मेट्रो पुलिस कन्ट्रोल, असै विशाल बुढाथोकी, के समस्या पर्यो हजुर?
ए सुन्नुहोस् न, मेरो एउटा बहिनीको।
सूचना दिनुभएकोमा धन्यवाद। तपाईँ नआत्तिकन घटनास्थलमा बस्नुहोला। तपाईँ भएको ठाउँमा तुरुन्तै प्रहरी आइपुग्छ है त हजुर।
हस्।
रिता, के भयो तिमीलाई? के भयो भन त रिता? भाउजू, के भयो रितालाई?
हेर्नुहोस् न बाबु, रिता बहिनीको गहना दुईजना लुटेर आएर सबै लुटेर लगेछन्।
मैले त तिमीलाई पहिल्यै भनेको थिएँ नि, तिज आयो भन्दैमा गरगहना देखाएर एक्लै एक्लै नहिँड भनेर। आज यो दिन देख्न पर्यो। अनि प्रहरीलाई खबर भयो त?
दिदीले अघि नै फोन गरिसक्नुभयो।
नमस्ते, तपाईँहरू दुईजना मध्ये कसको गहना लुटिएको?
मेरो हो सर। भर्खर मात्रै दुईजना केटाहरू आएर मेरो सबै गरगहना लुटेर यतातिर लागेको छन्।
तपाईँ पिर नगर्नुहोस्, हामी तुरन्त ती लुटेराहरूलाई पक्राउ गर्छौँ। बरु उनीहरूको हुलिया चाहिँ कस्तो थियो? ल ठिक छ, तपाईँ चिन्ता नलिनुहोस्, हामी छौँ नि। Metro control, metro control, circle 752 over.
Circle 752 metro control.
Roger Charlie, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै सचेत नागरिकले गर्दा हामीले अपराध न्यूनीकरण गर्न ठुलो सहयोग पुगेको छ।
सर, जसरी भए पनि ती लुटेराहरूलाई समात्न पर्यो।
तपाईँ अहिले चिन्ता नगर्नुहोस्, हामी ती लुटेराहरूलाई पक्राउ गर्ने बित्तिकै तपाईँलाई खबर गर्छौँ। हस् त, नमस्कार।
All station metro control, all station metro control. अहिलेको समयमा हाँडी गाउँको तरकारी बजार नजिकबाट एकजना महिलाको गहना लुटेर दुईजना व्यक्तिहरू नम्बर अल्फाबेट नखुलेको सेतो खैरो बाइकमा गहना पोखरीतिर भागेको छ। यो सबैले चेक पोइन्ट थापेर मेट्रो कन्ट्रोललाई जाहेर गर्नुहोस्। All station metro control over.
तिनीहरूलाई तुरुन्त अफिसमा ल्याउनुहोस् त ओभर।
सम्झनाले त मलाई भनेकी थिए, कहिले अरूको देखासेखी गर्नु हुँदैन बहिनी भनेर। अझ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाडपर्व पूर्व अपनाउनु पर्ने सावधानी र अपराध न्यूनीकरण जस्तो कार्यक्रममा नगइकन म चाहिँ दर खान गएँ। हुन त हो दिदी, तर आज रूपाको घरमा दर खाने प्रोग्राम छ, त्यसैले त्यता हिँडेकी। हुन त ती प्रहरीहरूले सधैँ एउटै कुरा त गर्ने हो नि, त्यसैले तपाईँ जानु न है, म चाहिँ रूपाकोमा जान्छु।
बहिनी, तिमी जस्तो पढे लेखेको मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। यो कार्यक्रम त अरू कार्यक्रम जस्तो कहाँ हो र?
यो कार्यक्रममा त चाडबाडमा हुने अपराधहरूबाट कसरी बच्न सकिन्छ भन्ने कुरा सिकाउँछन् नि।
अरूले पनि कति हाँसी खुसी तिज मनाइरहेका होलान्, आफ्नो भने।
साँझको बेलामा धेरै गरगहना लगाएर हिँड्नु तिम्रो पनि त गल्ती हो नि। तर तिमी चिन्ता नगर, नेपाल प्रहरीले कस्तो कस्तो घटनाको त अनुसन्धान गरेर पत्ता लगाएका छन्। यो त केही पनि होइन। हामीले दुःख गरेर कमाएको पैसा खेर जाँदैन रिता।
हेलो।
हेलो, रिताजी बोल्नु भएको हो?
हजुर हो।
म महानगरीय प्रहरी प्रभाग कपनबाट बोल्दैछु। तपाईँले दिनुभएको हुलिया बमोजिम दुईजना शङ्कास्पद व्यक्ति र गरगहना हाम्रो नियन्त्रणमा छ। भोलि कार्यालयमा सम्पर्क गर्नुहोला।
ए हस्, भोलि बिहानै हामी अफिसमा आउँछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कसको फोन रहेछ?
प्रहरी कार्यालयबाट हाम्रो गहना लुट्ने केटाहरू पक्राउमा परे जस्तो छ।
तपाईँहरूको गहना लुट्ने यिनीहरू नै हुन्?
हो म्याम, यिनीहरू नै हुन् मेरो गहना लुट्ने। यिनीहरूलाई कडाभन्दा कडा सजाय होस्।
यसमा तपाईँहरूको पनि गल्ती छ।
हाम्रो गल्ती?
तर कसरी?
हेर्नुहोस् रिताजी, तीज हाम्रो धार्मिक परम्परा र संस्कृति हो। यसलाई मनाउनुपर्छ भन्दैमा हामीले अत्याधिक तडक भडकका साथ मनाउनु चाहिँ विकृति हो। कानुनले पनि यसरी मनाउन बन्देज गरेको छ। र अर्को कुरा, त्यति धेरै गहना लगाएर बेलुकाको समयमा एक्लै हिँडडुल गर्नु तपाईँको पनि गल्ती हो।
अनि मेरो गल्ती चाहिँ कसरी भयो म्याम?
तपाईँले कस्तो कार्यमा आफ्नो श्रीमतीलाई अनुमति दिने भन्ने कुरा जान्नु भएन। श्रीमतीको अनावश्यक इच्छाहरू पुरा गर्दा आज यो दिन देख्नुभयो, होइन?
हो म्याम, तीज मनाउने बहानामा मैले नचाहँदा नचाहँदै पनि मेरी श्रीमतीको हरेक इच्छाहरू पुरा गरेर समाजमा विकृति फैलाउने काम गरेको रहेछु। मबाट ठुलो भुल भयो, मलाई माफ गर्नुहोस् म्याम, मलाई माफ गर्नुहोस्।
हो म्याम, हामीले गल्ती गरेका रहेछौँ, हामीलाई माफ गरिदिनुहोस्। अब हामी पनि चाडपर्व साधारण तरिकाले मनाउनेछौँ, विदेशी कुरीतिलाई भित्र्याउने छैनौँ।
हस् म्याम, हजुरलाई धेरै धेरै धन्यवाद।
यो त हाम्रो देश र नागरिकप्रतिको कर्तव्य हो नि। असाब, उहाँहरूको गहना कानुनी प्रक्रिया पुरा गरेर उहाँहरूलाई जिम्मा लगाइदिनुहोस् अनि यिनीहरूलाई पनि लगेर जानुहोस्।
हस्, जय नेपाल।
हस् म्याम, अहिले हामी लाग्छौँ।
हस्, धन्यवाद म्याम।
हस्। दर्शकवृन्द, कुनै पनि अपराध हुन अपराधीलाई मौका दिनु भनेको हामी आफैको कमजोरी हो। त्यसैले चाडपर्व मनाउने भन्दैमा अनावश्यक तडक भडक देखाई अपराध वृद्धि हुन नदिउँ। साथै सामाजिक सञ्जालमा कस्ता कुरा पोस्ट गर्ने वा नगर्ने विचार गरौँ। साधारण हिसाबले चाडपर्व मनाऊ र संस्कृतिको जगेर्ना गरौँ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।